रूपन्देहीको क्षेत्र नम्बर 1 का राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले निजी क्षेत्रमैत्री नीति नियम र ऐन कानून जरुरी रहेकोमा जाेड दिएका छन्। उनले भएका कानून पनि प्रभावकारी कार्यान्वयन नहुँदा निजी क्षेत्र उत्साहित हुन नसकेको जनाए। क्षेत्रका उद्योगी व्यवसायी तथा उद्यम गर्न चाहने युवाहरू र स्थानीयसँग कुराकानी गर्दै राप्रपा उम्मेद्वार बोहराले पछिल्लो समय निजी क्षेत्र निराश भएको जनाउँदै मनोबल उकास्नुपर्नेमा जाेड दिए। हाम्रा नीति र कानूनले व्यवसाय दर्तादेखि कर तिर्दासम्म दुःख दिइरहेको जनाउँदै उनले राज्यलाई कर तिर्ने र उद्यम गर्न चाहनेलाई सरकारले राम्रो व्यवहार गर्नुपर्ने बताए। उद्यमीको सम्मानसँगै सहज व्यावसायिक वातावरण सिर्जना हुनुपर्ने बोहराले जनाए। बोहराले आफू पनि व्यवसायमा आबद्ध रहेका जनाउँदै बाधक नीति नियम परिवर्तनमा जाेड दिए। उनले सरकारले निजी क्षेत्रको मर्म अनुसार काम गर्नुपर्ने जनाउँदै राप्रपा जहिले पनि उद्योगी व्यवसायीको संरक्षणमा रहेको प्रष्ट पारे।
पनि अहिलेको म पनि एउटा चाहिँ व्यापार व्यवसायसँग आबद्ध एउटा चाहिँ म व्यक्ति हुँ, होइन। र मैले के देखेँ भने हाम्रो नेपाल सरकारको जुन कानुन छ नि, यो चाहिँ व्यापार व्यवसायलाई चाहिँ प्रति चाहिँ यो कानुन नीतिले चाहिँ के छ भने यो बाधक बनिरहेको छ। जुन किसिमको चाहिँ एउटा चाहिँ नेपाल सरकारले चाहिँ एउटा चाहिँ व्यापार व्यवसायलाई बढाउनको लागि जुन सरल किसिमको चाहिँ एउटा नियम नीति ल्याउनुको सट्टा एउटा चाहिँ यसमा चाहिँ कस्तो भने अलिकति अप्ठ्यारो किसिमका नियम नीतिहरू छन्। र अरूभन्दा पनि के छ भने कहिलेकाहीँ व्यापार व्यवसाय गर्दै गर्दै गर्दाखेरि कहिले नाफा घाटा हुन्छ, घाटा हुँदै गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब चाहिँ यो चाहिँ एउटा चाहिँ जुन चाहिँ कम्प्लायन्सको कुराहरू छ त्यसमा नियमित नहुँदाखेरि चाहिँ नेपाल सरकारले नै चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ यो चाहिँ अब यो इन्ट्रेस्ट चार्ज गरिरहेछ या चाहिँ फाइनहरू चार्ज गरिरहेछ, त्यो चाहिँ अत्याधिक मात्रामा चाहिँ त्यो गरिरहेछ। त्यसले के गरिरहेछन् भने जुन एउटा चाहिँ सुरुवाती दौरमा चाहिँ जुन चाहिँ कम्पनीमा चाहिँ नाफाहरू नभएको अवस्थामा जुन कम्पनी छ उनीहरूलाई सस्टेन गर्न नै गाह्रो भइरहेको छ कि। त्यस भएको हुनाले पहिला त तपाईँको नियम नीति नै चेन्ज गर्नु पर्यो। त्यो भइसकेपछि के छ भने बल्ल चाहिँ व्यापार व्यवसायहरूले चाहिँ या चाहिँ उद्योगीहरूले चाहिँ यसमा चाहिँ इन्भेस्टमेन्टमा चाहिँ रुचि जगाउँछन्। र अब रूपन्देही क्षेत्र नम्बर 1 को कुरामा हो भने यहाँ पनि दुई चारवटा चाहिँ ठुल्ठुला चाहिँ एउटा चाहिँ कल कारखाना या चाहिँ राइस मिलहरू इत्यादि छन्।
उनले लगानी मैत्री नीति बनाउन सके मात्रै लगानी बढाउन सकिने जनाए। यस्तै क्षेत्र नम्बर 1 मा नयाँ उद्योग स्थापना गर्नेलाई प्रवर्धन गरिने उनले बताए। क्षेत्रमा आएर उद्योग खोल्न चाहने र व्यवसाय गर्नेलाई आफूले तिनै तहका सरकारसँग समन्वय गरेर सहजीकरण गर्ने उनको प्रतिबद्धता छ। बोहरा यदि आफू प्रतिनिधि चुनिएमा बाधक व्यावसायिक कानूनहरू परिवर्तन गर्न लागि पर्ने र क्षेत्रमा मात्रै नभएर मुलुकमै व्यावसायिक वातावरण बनाउन काम गर्ने जनाए। उनले एउटै उद्योगीलाई कार्यालय पछि दर्ता र कर तिर्नुपर्ने बाध्यकारी नियम हटाएर एकै ठाउँबाट सबै सुविधा दिने व्यवस्था हुनुपर्नेमा जाेड दिए। यस्तै युवालाई उद्यमी बनाउन व्यावसायिक तालिम सञ्चालन गरिने र यसका लागि आफूले सहजीकरण गर्ने जनाए। उद्योगधन्दा खुलेमा मात्रै मुलुकको समृद्धि हुने जनाउँदै बोहराले यसले रोजगारी सृजना गर्ने बताए। अहिले धेरै उद्योगहरू 30-40 प्रतिशतको हाराहारीमा चलिरहेको जनाउँदै निजी क्षेत्रलाई राज्यले संरक्षण गर्छ भन्ने ग्यारेन्टी नगर्दासम्म आत्मबल बढ्न नसक्ने जनाए। निर्यातजन्य उद्योग स्थापना, कर छुट, औद्योगिक क्षेत्रलाई बन्द हडताल निषेध जस्ता काममा आफूले काम गर्ने राप्रपा उम्मेद्वार बोहराको प्रतिबद्धता छ। उनले औद्योगिक कोरिडोरका रूपमा विकास भइरहेको भैरहवा परासी खण्डलाई थप व्यवस्थित गरिने जनाए। नयाँ उद्योग खुल्ने ठाउँसम्म विद्युतीकरण, पानी, सडक पूर्वाधार निर्माण सरकारले गर्नुपर्ने जनाउँदै यसमा आफूले सबै किसिमका पहल गर्ने बोहराले जनाए।